यस्तै बालेन जस्तै कुनै प्रधानमन्त्री भएछ भने चाहिँ होला।
महानगर प्लस हाम्रो सुनिल सर अनि लगायत यहाँ सबैजना मिलेर यो गर्नु भएको छ, एकदमै सराहनीय छ।
दर्शकबिन, यो देखाइरहेको दृश्य हो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 को, जुन स्थानमा सरस्वती वाटिका नामाकरण गरेर पार्क निर्माण हुने कार्य धमाधम भइरहेको छ।
काठमाडौँ एकदम राम्रो, एकदम नयाँ काम भएको छ, यो नयाँ सुरुवात हो जस्तो लाग्छ। पहिले आउँथे जान्थे, जस्तो आए त्यस्तै हुन्थ्यो, फेरि त्यही हुन्थ्यो, तर यो नयाँ क्रम सुरु भएको छ।
योभन्दा केही महिना अगाडि मात्रै यो स्थानमा सिरिज लगाउने र फोहोर मैला गर्नेहरू हुन्थ्यो र यो स्थान जताततै फोहोरै फोहोर हुन्थ्यो। अहिले हामी देख्न सक्छौँ जताततै चिटिक्क छ, बोट बिरुवामा रङ्गरोहण भएको छ र फुलहरू रोपिएको देख्न सक्छौँ।
र उहाँको जुन सोच छ, अरू अरू पालिकाले पनि यही तरिकाले आर्टहरू बनाउँदै जाने, आफ्नो गाउँठाउँलाई चिनाउने काम गर्यो भने पक्कै पनि पर्यटनमा, किन हामी त्यसै पनि जता गए पनि यो सब्जेक्ट चाहिँ छ के।
यो भुटानी शरणार्थी काण्ड चाहिँ जुन ल्याए रविले भुटानी शरणार्थी काण्डमा चाहिँ जो अब ठुलै काम गर्ला भनेर भनेको त्यही नै गलत हो उसको लागि। यो सबै छोडिदिनुपर्छ, यो सट्टापट्टा भएको हो। यो त पनि नगर म पनि गर्दिनँ भनेर अनि त्यसमा चाहिँ जो यो शैलीको समीकरण त्यसरी भएको हो।
मेरो नाम डिबी भण्डारी, कलाकार डिबी भण्डारी।
डिबी भण्डारी।
हजुर।
हजुर, यो मैले देखिरहेको थिएँ यहाँ आर्ट गर्दै हुनुहुन्थ्यो, कलर पनि गर्दै हुनुहुन्थ्यो।
हजुर,
यो काम थालेको कति भयो तपाईँले?
मेरो त 25 वर्ष प्लस भयो सर।
25 वर्ष प्लस भयो।
आर्टमै अब म विषय यही पढाए हो, फाइन आर्ट नै पढेको।
हजुर, यो विषयमा छिरिरहँदाखेरि कस्तो छ काम तपाईँको लागि?
यस्तो अब इमान्दारी रूपमा जुनसुकै काममा पनि लाग्यो भने राम्रै छ, राम्रै छ। आर्ट लाइन भनेको आफैमा पनि छुट्टै एउटा स्किल आर्ट, मतलब एउटा स्किल काम भएको भएर यसमा राम्रै छ भनौँ।
यो महानगरभित्र पर्ने जुन मिडियामा पनि चर्चा छ अहिले, जुन फुटबलको जुन सावित्रा भण्डारी हुनुहुन्छ उहाँको आर्ट गर्नुभयो, फुटबलको आर्ट गर्नुभयो।
हजुर हजुर, हजुर,
यो आर्ट गरिरहँदाखेरि जुन यो सुन्दर देखाएर यहाँलाई के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
यो चाहिँ यस्तो छ, यो काठमाडौँ महानगरपालिका र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको समन्वयमा यो काम भइराखेको छ। त्यसमा पनि हाम्रो माननीय सुनिल केसी सर र अनि सरस्वती क्लबसँग उ गरेर चाहिँ अब समन्वय पनि भएर अनि यहाँ चाहिँ हाम्रो काम चाहिँ कस्तो भने महानगरपालिकाले गर्नुपर्ने जुन सुन्दर महानगर बनाउने परियोजना अन्तर्गतकै काम हो यो। र हामी चाहिँ त्यसैमा रहेर अहिले त्यही उसमा छौँ, त्यही काममा छौँ, काम भइरहेछ। अब यो खासै 15,000 स्क्वायर फिटको हाम्रो सम्झौता अनुसारको काम हुनुपर्ने छ, अरू अरू ठाउँमा पनि छ। अब यसको लगत्तै हामी चाहिँ रङ्गशाला अनि माइती घर भयो, अनि त्यो एरिया गर्दैछौँ फेरि।
मेरो नाम तीर्थराज तिमिल सिन्हा हो,
यहाँको स्थानीय हुनुहुन्छ कि बाहिरबाट आउनुभयो? हजुर
बाहिरबाट आएको हो। अब यहाँ काठमाडौँ बसेको पनि भइसक्यो 20-21 वर्ष, अनि अब त्यही हो।
हजुर, 20-21 वर्ष भयो। अहिले यो सरस्वती वाटिका अहिले यो पार्कमा हुनुहुन्छ, महानगर कोटेश्वर यो 32 को पार्कमा हुनुहुन्छ।
काठमाडौँ बसेको। हजुर हजुर,
यो हेर्नकै लागि आउनुभयो कि घुमघाम के काम थियो हजुरको?
खै यस्तो घुमघाम यसो टाइम पास एकछिन बस्छु यहाँ भनेर, अनि त्यसरी अब एकछिन रमाइलो लाग्यो यहाँ, काम पनि राम्रो गरेछन् यिनीहरूले, अनि यसो एकछिन बसेर टाइम समय बिताउँ भनेर आएको।
ए हजुर हजुर, जुन यो सरस्वती क्लबको यो अहिले वाटिका बनाइरहेको, सरस्वती क्लब र महानगरको सहकार्यमा एकदमै यो आर्टहरू बनाइरहेछ, फुटबल प्रेमीहरूलाई मध्यनजर गरेर आर्टहरू बनाइरहेछ अनि यो फुलहरू रोपेर एकदमै ढकमक्क बनाएको छ।
फुटबल प्रेमीहरूलाई
तपाईँले यो काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
यो एकदम राम्रो काम हो। यो काम चाहिँ यो मतलब यो सरस्वती युवा क्लब र यो महानगरको सहकार्यमा जुन काम यो भयो, यो एकदम सराहनीय काम हो। त्यस्तो ठाउँ चाहिँ अब पाउनलाई मुस्किल भइसक्यो। यस्तो भिडभाड, मतलब चाहिँ जो जनघनत्वको जुन चाप छ त्यस ठाउँमा एकछिन बसेर टाइम पास गर्ने ठाउँ पनि नभएको अवस्थामा जुन यो काम भएको छ, यो सराहनीय काम हो।
एकदमै यो पहिला हजुरलाई थाहा छ होला, यो एकदमै झाडी थियो अनि यस्तो अनाधिकृत किसिमले मान्छेहरू बसेर फोहोर मैला गर्थे यहाँ।
रूपमा फोहोर मैला गर्ने काम।
अहिले चाहिँ यस्तो सुन्दर एउटा वाटिका बनेको छ होइन, यसै पनि हेर्दा पनि आनन्द लाग्ने खालको छ। यही नै हो विकास, बिस्तारै हुने हो।
र जुन तरिकाले हाम्रो महानगर प्लस हाम्रो सुनिल सर अनि लगायत यहाँ सबैजना मिलेर यो गर्नुभएको छ, एकदमै सराहनीय छ।
जुन योभन्दा 2-2.5 वर्ष पहिलाको काठमाडौँ र स्वतन्त्र रूपमा मेयर बालेन शाह आइकन तपाईँ परिवर्तन कतिको पाउनुहुन्छ काठमाडौँ?
हजुर, परिवर्तन त अवश्य पनि फिल गर्ने हो। हेरे मान्छेहरूले धेरै नै परिवर्तन महसुस गरेकै छन्। र एउटा इनर्जेटिक तरिकाले जुन मेयर साहबले गरिराख्नु भएको छ, मेयर साहब लगायत हाम्रो टिम, महानगर टिम भनौँ, सुनिता डङ्गोल पनि त्यस्तै हुनुहुन्छ, सबै यङ हुनुहुन्छ उहाँहरूले के गर्न खोजिराख्नु भएको छ र गर्नुहुन्छ पनि देखिराखेर।
काठमाडौँ एकदम राम्रो, एकदम नयाँ काम भएको छ, यो नयाँ सुरुवात हो जस्तो लाग्छ। पहिले आउँथे जान्थे, जस्तो आए त्यस्तै हुन्थ्यो, फेरि त्यही हुन्थ्यो, तर यो नयाँ क्रम सुरु भएको छ।
नयाँ क्रम सुरु भएको
यो नयाँ क्रम, पुरानो क्रम अन्त भयो, एक प्रकारले पुरानो क्रम अन्त भएर यो नयाँ क्रम चाहिँ सुरु भएको जस्तो लाग्छ मलाई।
जुन अहिले देशको विकास हुनको लागि पढे लेखेको युवा चाहिने हो।
होइन, पढाइ लेखेको युवाले पनि हुँदैन, कसैले पनि हुँदैन, यो देशको विकास हुँदैन। अब मतलब अब यस्तै बालेन जस्तै कुनै प्रधानमन्त्री भएछ भने चाहिँ होला, नभए उही बालेन के अरे उही केपी, उही देउबा होइन, उही त्यसकै भाउजू अथवा माधव नेपाल, यिनीहरूबाट रिगेर यो सम्भवै हुँदैन, यो हुँदै हुँदैन, नहुने कुरा हो। यो अहिलेको जुन यो सत्ता समीकरण छ यो कसरी बन्यो त भनेर भन्दाखेरि अब यो भुटानी शरणार्थी काण्ड चाहिँ जुन ल्याए रविले भुटानी शरणार्थी काण्डमा चाहिँ जो अब ठुलै काम गर्ला भनेर भनेको त्यही नै गलत हो उसको लागि। यो सबै छोडिदिनुपर्छ, यो सट्टापट्टा भएको हो। यो त पनि नगर म पनि गर्दिनँ भनेर अनि त्यसमा चाहिँ जो यो अहिलेको समीकरण त्यसरी भएको हो।
जुन यो राजा फ्यालेर गणतन्त्र ल्याए होइन, गणतन्त्र ल्याइकन जुन यो 34-35 वर्ष भयो शासन गरेको अहिले पार्टीगत रूपमा, अहिले परिवर्तन त्यस्तो खासै के देख्नुहुन्छ परिवर्तन चाहिँ?
यसमा राजा फाल्नु र नफाल्नुसँग कुनै सम्बन्ध छैन। राजा फाले पनि त्यही हो, राजा भङ्दा पनि यो यही हुने हो। राजा फाल्नु र नफाल्नुसँग यो विकाससँग सम्बन्धित कुरा होइन।
अहिले अब महानगरमै जोडौँ हामी, यो जुन महानगरमा छौँ हामी, यो अहिले चाडपर्वलाई लक्षित गरेर विभिन्न ठाउँमा होइन रङ्गरोहण गर्ने, सजावटको काम गर्ने, चाडपर्वलाई लक्षित गर्दै कामहरू गर्ने महानगरको योजना छ। यो योजनालाई चाहिँ कस्तो लाग्छ हजुरलाई?
अब बालेनजीले पनि यो काम त राम्रै गरेका हुन्, यो रङ पेन्ट गर्ने, फुल रोप्ने, यो साना साना कामहरू यिनीहरू त राम्रै गरेको, यिनलाई ठुलो काम गर्नै दिँदैन। जस्तो कि अब न्यु रोडमा जुन काम गर्न थालेका थिए त्यो काम गर्नै दिएन, त्यो काम गर्न दिँदैन, किनभने प्रश्न देखिन्छ कि उसको जुन बजेट हुन्छ बजेटै खर्च हुन सक्दैन। काम त्यो त काम गर्न नदिएकै हो, बजेट भएको बजेट पनि खर्च गर्न दिँदैनन्। अनि ती बजेटलाई चाहिँ फुल रोप्ने काम, अब रङ लाउने काम, अब यस्ता यस्तै काममा गरेर गर्छन्। तथापि पनि अब त्यतिले पनि पैसा खर्च हुँदैन
यो अहिले जुन बालेन शाहले गरिरहनु भएको काम योभन्दा 20 वर्ष पहिला हुनुपर्ने काम अहिले भइरहेछ भन्छ नि जनताले।
हो। केही त भएकै हो, उनलाई राम्रोसँग गर्न दिने हो भने राम्रै हुन्छ पनि, तर के चाहिँ काम गर्न दिँदैन। उनले एक्लैले डिसिजन गर्ने होइन नि, मिटिङ जे कुरा पनि मिटिङबाट पास गर्नुपर्छ नि। अब त्यसले गर्दाखेरि पास गर्नै दिँदैन। त्यहाँ त पार्टी तन्त्र हो, विभिन्न पार्टीका मान्छे छन्, एमाले छ, काङ्ग्रेस छ, अब यिनीहरूले बालेनलाई काम गर्न दिन्छन् र अनि कामै गर्न दिँदैन। कुरा त त्यो हो।
अहिले जुन यो धरहराको विषय चलिरहेछ, धरहराको विषयमा स्थानीय सरकारले नचलाउने, प्रदेश सरकारले नै चलाउने भनेर कुरा आइरहेछ, यो विषयमा के छ तपाईँको?
होइन, सरकारले नै चलाउँछ भने चलाओस्, त्यो बेग्लै कुरा हो, तर ठेका दिने भन्ने कुरा गर्दैछ भने त
जुन यो महानगरमा पर्छ नि, यो महानगर परेको महानगरको मातहतमा पर्दाखेरि स्थानीय सरकारले चलाउनु पर्ने होइन?
होइन। अहिले कसको अर्डरमा छ, अहिले कसको जिम्मेवारीमा छ, कसले बनाएको छ अहिले हो? अब उसले चाहिँ जो म ठेक्का लाउँदिनँ म आफै चलाउँछु भने त्यो त जाइकै कुरा हो। तर उसले जब ठेक्का लाउँछ भनेपछि त्यो पहिलो प्राथमिकता महानगरले पाउनु पर्ने हो। कुनै ठेकेदारलाई दिनुको सट्टा महानगरलाई दिनु पर्यो, त्यो त त्यही कुरा हो, त्यसरी नै हुन।
अन्तिममा के भन्न चाहनुहुन्छ यो महानगरलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
यो महानगरलाई चाहिँ खासमा चाहिँ यी अब अरू वडा अध्यक्ष जुन सञ्चालक समिति छन् होइन, अरू वडा अध्यक्षलाई चाहिँ जो नि यो बालेनको सहमतिमा आउँ, बालेनले जुन प्रस्ताव राखेको छ कार्यक्रमहरू त्यसमा सहमति जनाउनु र काम गर्नु। अब बाँकी वडा अध्यक्षहरू अथवा जुन सञ्चालक छ नि, सञ्चालन समिति छ, यो कार्य समिति नगरपालिकाको, हो, त्यसलाई म चाहिँ जो सुझाव दिन चाहन्छु कि बालेनजीले ल्याएको प्रस्तावमा सहमति जनाउनु।